कार्यक्रम 2079 का सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तुलबहादुर घरती मगरज्यू जो गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मगर संस्कार संस्कृति वेशभूषा कलाका प्रेमी आदरणीय महानुभावहरू, यहाँ सबैलाई मेरो आफ्नो तर्फबाट र बङ्गलाचुली गाउँपालिका दाङको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। यो कार्यक्रमले एउटा सिङ्गो मगर समुदायको इतिहासको झल्को दिइराखेको छ। बिर्सन थालेका थुप्रै वेशभूषाहरू, संस्कार संस्कृतिहरूलाई आज उजागर गरेको छ र नयाँ पिँढीलाई यसको एउटा शिक्षा प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। आज थुप्रै आदिवासी जनजातिहरू जो उत्पीडनमा परेका छन्, ती उत्पीडित जाति जनजातिहरूको कला संस्कार संस्कृतिहरू पनि लोप हुँदै गइराखेका छन्। कला संस्कार संस्कृति भाषा सिप ज्ञान धेरै कुराहरू चाहिँ आज अतिक्रमणमा परेका छन्, लोप हुँदै गइराखेका छन् र उत्पीडित समुदायहरू पनि सँगसँगै उत्पीडनमा पर्दै विभिन्न थिचोमिचो भेदभावहरूबाट अछुतो रहन नसकेको स्थिति छ। हामी सबै प्रकारका वेशभूषा संस्कार संस्कृतिहरूलाई समेटेर हामीले एउटा सुन्दर समाज निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र हामी कसैप्रति पनि भेदभावको व्यवहार राख्नु हुँदैन। खास गरी राज्य पक्षले झन् कसैलाई पनि भेदभाव गर्नु हुँदैन र जो उत्पीडनमा परेको छ, जो अल्पसङ्ख्यक छ, त्यो समुदायलाई अझ प्राथमिकता दिएर त्यो समुदायको उत्थानको लागि कार्यक्रमहरू ल्याउनुपर्छ, बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने राज्यको धारणा हुन जरुरी छ। र म धेरै लामो कुरा नगरिकन यो वेशभूषा प्रदर्शनी कार्यक्रमले मगर समुदायमा मात्रै नभएर सबै जात जाति समुदाय सबैलाई सहकार्यको सहअस्तित्वको भावना जगाउनेछ र यसले समाजमा एउटा मित्रवत सम्बन्धको व्यवहारको एउटा कोसेढुङ्गा साबित हुनेछ र हामी सबै मिलेर बाँचौँ, हामी सबै मिलेर बनाऔँ हाम्रो देश, हामी सबै मिलेर हाम्रो समाजलाई अगाडि बढाउँ। कसैप्रति पनि भाषाको आधारमा, भेषको आधारमा, कला संस्कृतिको आधारमा थिचोमिचो भेदभाव र अभद्र व्यवहार नगरौँ र एउटा सहअस्तित्व र सह सम्बन्धको एउटा चाहिँ वातावरण बनाऊ भन्ने यसले सन्देश दिएको छ भन्ने मैले महसुस गरेको छु। र यहाँहरूको यो कार्यक्रमलाई हाम्रो गाउँपालिका बङ्गलाचुली गाउँपालिका दाङको तर्फबाट सानो सहयोग गर्ने अवसर मिलेको थियो। म त्यसको लागि तपाईँहरूको यो कार्यक्रममा सहयोग गर्न पाएकोमा म आफू र हाम्रो गाउँपालिकाको तर्फबाट हामी अत्यन्त प्रसन्न रहेको, खुसी भएको अनुभूति गर्दछु। म यो व्यक्त गर्न चाहन्छु, तपाईँहरूसँग यो खुसी साट्न चाहन्छु र अरू आगामी दिनहरूमा हामीले कुनै सहयोग गर्ने अवसर पाएमा हामी सहयोग गर्नेछौँ र त्यसको सहयोगको लागि म तपाईँहरूसँग निरन्तर सहयोगको लागि म तपाईँहरूको बिचमा बाचा गर्दै यो कार्यक्रम भव्यतापूर्वक सफल होस् भन्ने कामना गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।